अब तपाईँको त फिक्स नै थियो कि किनकि अगाडि नै हुनुहुन्थ्यो होइन। आज यो जिम्मेवारी काँधमा बोकेर तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ टिमबाट अगाडि बढ्दै हुनुहुन्छ। आजको दिनलाई कसरी लिनु भएको छ?
मेरो लागि चाहिँ यो व्यक्तिगत रूपमा ऐतिहासिक दिन हो, किनभने आजबाट मैले अफिसियल्ली चाहिँ जनताको जिम्मेवारी मैले पनि ग्रहण गरेँ भनेर सर्टिफिकेट ससम्मान ग्रहण गर्दै गर्दाखेरि त्यो आभास भएको छ मलाई। मलाई ज्ञान छ म यहाँ किन उभिएको छु र म जे कारणले यहाँ उभिएको छु त्यसलाई सार्थक रूप दिनका लागि म आफ्नो तयारी गरिरहेको
जस्तो तपाईँले यो पद पाइरहँदाखेरि होइन, जनता सामु पनि त अब यो सबै मत तपाईँहरू माथि नै खनिएको छ, भनौँ दुई तिहाई मत तपाईँहरू माथि छ, तपाईँहरूप्रति विश्वास छ। त्यो विश्वास चाहिँ यो 100 दिनभित्र हामीले पुरा गर्छौँ, जुन लेखिएको छ नि त्यो लेखिएको पुरा गर्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ?
छु।
करार पत्र पढ्नु भएको छ नि?
अफकोर्स 100 दिन मात्र होइन, अब मैले अघिदेखि भनिरहेको छु परिवर्तन भनेको प्रक्रियागत रूपमा सुरु हुन्छ होइन, त्यसलाई समय लाग्छ, तर हामीले बाचा गरेका कुराहरू पुरा गर्नका लागि नै त्यहाँ उल्लेख भएका छन् र त्यो एकजना व्यक्तिले एउटा सांसदले गर्ने कुरा नभएर सामूहिक रूपमा हामीले गरेका प्रतिबद्धताहरूलाई परिणाममुखी बनाउनका लागि, त्यसलाई सार्थक रूप दिनका लागि हामी सामूहिक रूपमा नै तयार छौँ।
अब प्रायोरिटी के हुन्छ? विषयको प्रायोरिटी।
हाम्रो अहिलेको विषयको प्रायोरिटी भनेको त जेनजी आन्दोलनमा उठेका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने भन्ने नै हो पहिलो प्राथमिकता त।
ओके, जस्तो यहाँ उठिहाल्छ यो विषय आइहाल्छ होइन, अहिले तपाईँहरू जसरी एकरूप त हुनुहुन्छ होइन, कतिपय एक हुनुपर्ने थियो त्यो परिस्थितिहरू बनेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो सायद तपाईँले रोजेको ठाउँ सही थियो र यत्र धेरै मत आयो होला नि होइन। आज तपाईँसँगै यात्रा नगरे पनि उहाँहरूलाई कसरी मिस गरिरहनु भएको छ? जस्तो कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि, उहाँहरूलाई अब यो ठाउँमा जोड्ने वातावरणमा तपाईँ लाग्नुहुन्छ कि लाग्नुहुन्न?
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो, कसरी समाजलाई अगाडि बढाउने, विकासोन्मुख बनाउने देशलाई। त्यही भएका कारणले गर्दा हाम्रो उद्देश्य भनेको एउटा छुटेको दल मात्र होइन, समग्रमा बाँकी दलहरूलाई पनि एउटै छातामुनि ल्याउने उद्देश्यका साथ हामी यो एकताको, यो एकीकरणको प्रक्रियालाई त निरन्तरता दिनै रहन्छौँ।
जस्तो साथीहरू बिचमा जानुभयो, तपाईँ नजानु ठिक गरेछु भन्ने भएको छ आज, किनभने जनताले यतै रोजे नि।
त्यो मेरो व्यक्तिगत निर्णय थियो होइन। व्यक्तिगत निर्णयमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा त, आफ्नो यात्रालाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो निर्णय गर्ने अधिकार, त्यो स्वतन्त्रता त मलाई मेरो देशको कानुनले दिन्छ, त्यही हिसाबले नै अगाडि बढिरहेको छु। परिणाममुखी भयो भन्ने चाहिँ लागिरहेको।
यो जिम्मेवारी लिँदा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
साँच्चै अनेस्टली भन्नुपर्दा सबै लगभग साथी नै हुनुहुन्छ यहाँ होइन। एकदमै च्यालेन्जिङ, चुनौतीपूर्ण लागिरहेको छ मलाई र मैले क्याचअप गर्नुपर्ने धेरै कुराहरू छन्। म त्यसकै तयारीमा जुटिरहेको छु, कसरी आफूलाई अझै परिमार्जित बनाउने, यो जिम्मेवारी त मैले वहन गरेँ, यो जिम्मेवारीलाई कसरी अलिकति जवाफदेही बनाउने भन्ने कुरामा चाहिँ म क्रियाशील।
हिजो जस्तो तपाईँले पार्टी सभापतिले गरेको भाषणलाई लिएर तपाईँले मात्रै होइन अन्य दलले पनि प्रशंसा गरिरहेकै छन्। तपाईँले पनि राति सामाजिक सञ्जालमा लेख्नु भएको थियो र एउटा पार्टी सभापतिको चाहिँ स्पिच साँच्चीकै मननयोग्य छ भनेर भन्नुभएको थियो। त्यो मननयोग्य मनबाटै भनिरहनु भएको छ, तर त्यहाँ लगाइएका केही भन्छ नि नियमहरू त निकै कडा छ नि, भोलि थोरै मिस्टेक गरियो भने पनि संसद पर्नै जान्छ भन्ने खालका त्यो नियमहरू छन्, त्यसलाई कसरी चाहिँ अगाडि बढाउनुहुन्छ?
म आफै पनि अब मिडिया ब्याकग्राउन्डबाट आएको भएका कारणले गर्दाखेरि एउटा वक्तालाई अर्को वक्ताले राम्रो बोलिदिँदाखेरि त्यसले प्रभाव पार्नु स्वाभाविकै हो। तर अहिले म जुन भूमिकामा उभिएको छु जनप्रतिनिधि बनेर, त्यहाँबाट हेर्दाखेरि पनि मैले एउटा नेतृत्व पङ्क्तिले आफ्ना फलोवर्सहरूलाई कसरी मोटिभेट गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ हिजो उहाँको सम्बोधनबाट पाएँ।
उहाँले कुनै पनि पक्ष प्रतिपक्ष गर्नु भएन भन्ने हो।
गर्नु भएन, सबैलाई, कसैलाई पनि छुट्याउनु भएको छैन, सबैलाई समेट्नु भएको छ। जुन त्यो तपाईँले कडा नियमहरूको कुरा गर्नुभयो, हामी समाजलाई अनुशासित बनाउने कुरा गरिरहेका छौँ भने त त्यसको सुरुवात हामीले आफूबाट गर्नै पर्छ।
All the best हजुरलाई, धेरै धेरै।
Thank you so much हजुर, thank you.